नमस्कार, आज हामी जल तथा मौसम विज्ञान विभागमा छौँ। मनसुन समयमा पनि पर्याप्त पानी नपर्दाखेरि देशभर रोपाइँ हुन सकेको छैन। सरकारले मधेसलाई त सुक्खा विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। पहाडी क्षेत्रमा पनि पर्याप्त रोपाइँ हुन सकेको छैन। पानी चाहिँ फाटोफुट्टो आइरहेको छ। यस वर्ष जल तथा मौसम विज्ञान विभागले विगतका वर्षहरूमा भन्दा बढी पानी पर्ने सम्भावना छ भनेको थियो, तर अहिलेसम्मको अवस्था हेर्दा गत वर्षभन्दा बढी पानी परेको जस्तो देखिँदैन। तैपनि यस विषयमा चाहिँ हामी डिटेलमा जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका वरिष्ठ मौसमविद मिनकुमार अर्यालसँग कुराकानी गर्न गइरहेका छौँ। सर, स्वागत छ।
हजुर नमस्कार।
यो मध्ये यो मनसुनमा पनि पर्याप्त पानी पर्न सकेको देखिँदैन र मधेसलाई त अब सरकारले विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ, खेतहरू बाँझै छ, पहाडी क्षेत्रमा पनि पर्याप्त पानी परेको जस्तो देखिँदैन। यस्तो चाहिँ के कारणले भयो सर?
खास गरिकन यसपालिको मनसुन सिजनलाई चाहिँ यसरी घोषणा गरिएको थियो कि पानी नर्मलभन्दा अलिकति बढी पानी पर्ने, मधेस प्रदेश बाहेक सबै प्रदेशहरूमा नर्मलभन्दा बढी पानी पर्ने अथवा नर्मल हिसाबले पानी पर्ने र 30 वर्ष यताकै भनेर जुन मिडियाबाजी भएको छ, 30 वर्ष यताकै धेरै पानी भनेर चाहिँ होइन। फेरि 30 वर्षको एभरेज पानीभन्दा केही बढी मधेस प्रदेश बाहेक पानी चाहिँ पर्ने भने हो। तर अहिलेसम्म आउँदाखेरि जुनको लगभग 27 तारिक, जुलाईको 27 तारिकसम्म आइपुग्दाखेरि जुन हिसाबले मौसमविदहरूले अथवा सिजनल फोरकास्ट यसपालिको बर्खा यस्तो हुन्थ्यो भनेर जुन खालको भनिएको थियो, त्यो हिसाबले चाहिँ यसपालि पानी वर्षा भएको चाहिँ छैन। तर जति पानी अब मिडियाको हिसाबले अथवा आम पब्लिकले अहिले जसरी बुझिरहेको छ कि वर्षा नै भएन भन्ने खालको, तर त्यो पनि होइन। तर वर्षा भएको छ, तर वर्षा अलिकति फरक ढङ्गले भएको छ, र विगतका वर्षहरूमा जस्तो, विगत भनौँ न, अब यो 2-4 वर्ष यता त यस्तै खालको ट्रेन्ड छ, त्योभन्दा अगाडि अगाडिको ट्रेन्ड चाहिँ वर्षा कस्तो हुन्थ्यो भन्दाखेरि मनसुन निम्न चापिए रेखा नेपालतर्फ आएर 2-4 दिन लामो लगातारको झरी जस्तो बर्खा सिजनमा पानी पर्थ्यो। तर अहिले प्री मनसुन जस्तो वैशाख जेठ असारमा जस्तो मस्त घाम लाग्ने, अनि त्यसपछि पानी पऱ्यो भने खण्डित हिसाबले कतै कतै पर्ने, परेको ठाउँ भारी पर्ने, नपरेको ठाउँमा आइसोलेटेड हिसाबले मध्यम खालको वर्षा हुने, त्यस्तो खालको ट्रेन्ड चाहिँ यसपालि विकास भएको छ। तर त्यो भए तापनि अब मौसम पूर्वानुमान महाशाखा अथवा जल तथा मौसम विज्ञानले के विभागले के भनेको थियो भन्दाखेरि पानी चाहिँ पर्छ, तातो पनि बढी हुन्छ भनेको थियो, ट्रेन्ड चाहिँ लगभग मोटामोटी यस्तै हुन्छ भनेको थियो, तर पानी कम चाहिँ कम परिदिएको छ। यो चाहिँ अहिले एक किसिमले मनसुन निम्नचापीय रेखा नेपालको आकाशमा अथवा नेपालतर्फ नआएको कारणले नै पानी कम परिरहेको छ, अलि फरक ढङ्गले परिरहेको
अहिले मनसुन प्रणाली त नेपालभित्रै छ, तर पानी पार्ने प्रणाली चाहिँ यहाँ छैन।
छ। मनसुनी हावाको प्रभाव चाहिँ छ, तर मनसुन निम्नचापीय रेखा जहाँ जुन सिस्टममा जहाँ चाहिँ लो प्रेसर लो प्रेसर लो प्रेसरको एउटा रेखा बन्छ, त्यो चाहिँ मैले अलिकति व्याख्या गर्दाखेरि आम पब्लिकले कसरी बुझ्नुहुन्छ, जहाँ चाहिँ एकदम तातो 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 एरियाको एउटा लाइन बन्दछ, त्यो लाइनमा चाहिँ त्यहाँ जहाँ भ्याकुम क्रिएट हुनुपर्छ, त्यहाँ खाली हुनुपर्छ र त्यो खाली स्पेस भर्नको लागि जलवाष्पयुक्त प्रशस्त हावाहरू दक्षिण पूर्वबाट र अरेबियन सागर, दक्षिण पूर्व भनेको बङ्गालको खाडीबाट त्यो एउटा रेखामा आउनुपर्छ र त्यो रेखा आएको ठाउँ चाहिँ लगातार 2-3 दिनसम्म रहने हो भने र त्यहाँ पानी लगातार मोइस्चर सप्लाई गरेको गरे एउटा इनर्जी दिएको दिए गरेर 2-3 दिनसम्म त्यसरी पर्नु पर्थ्यो। त्यो रेखा नै नबनेको कारणले गर्दा, त्यो रेखा नै राम्रोसित नेपालतर्फ नआएको कारणले गर्दाखेरि अहिले पानी कम परेको छ।
अहिले नेपालको कुनै पनि क्षेत्रमा राम्रोसँग पानी परेको छैन कि कुनै क्षेत्रमा राम्रो वर्षा नै भइरहेको छ कि कस्तो छ?
यसो छ, अहिले पकेट एरिया भनेर सिन्धुपाल्चोक आसपास होइन, गण्डकी प्रदेशका केही मौसमी केन्द्रहरूको रेकर्ड अनुसार त पानी परेको छ, तर अब सबैतिर समग्रमा चाहिँ सोचे जतिको पानी चाहिँ परेको छैन।
जस्तै अब यो खडेरी नै त अब भन्न मिलेन होला, तैपनि अब यो न्यून चापीय रेखा बनेको छैन भन्नुभयो। अब यो पानी पार्ने गरेर चाहिँ नेपालमा मनसुनको चाहिँ यो प्रणाली विकास हुने चाहिँ कहिले देखिन्छ?
अब अहिलेसम्मको ट्रेन्ड अनुसार मनसुन घोषणा भइसकेपछि लगभग 1-1.5 हप्ता 2 हप्ताभित्र चाहिँ यो यो न्यूनचापीय रेखा चाहिँ नर्थ साउथ गर्न पर्ने हो कि यसको सरदर स्थान भनेको निम्न चापीय रेखाको सरदर स्थान भनेको गङ्गाटिक, इन्डियाको गङ्गाटिक प्लेन जहाँ गङ्गा नदी बग्छ, त्यो गङ्गा नदीको आसपासमा पाकिस्तानको मुल्तानदेखि गङ्गाटिक प्लेन हुँदै बङ्गालको खाडीको बिचतिर त्यो हिसाबले यो रेखा बस्न पर्ने हो। अहिले पनि सरदर स्थान त्यही हो, त्यसैको आसपासमा छ, थोरै दक्षिणपट्टि होला तर आसपास त्यतै छ। तर त्यो सिफ्ट भएर नर्थ, अनि केही 5-7 दिन 10 दिन नर्थपट्टि आउने, अनि त्यसले पानी पार्ने, अनि त्यसपछि हल्का मनसुन ब्रेक भयो जस्तो हुने, त्यसपछि साउथपट्टि जाने, दक्षिणपट्टि जाने, अनि उतापट्टि पानी पार्ने, त्यसरी चल्थ्यो। तर यो निम्न चापीय रेखाको जुन सिफ्टिङ एउटा मेकानिजम हुन्थ्यो, त्यो सिफ्टिङ मेकानिजम चाहिँ भएको छैन। जहाँसम्म लाग्छ अबको 2-4 दिन पनि त्यो सिफ्टिङ हुने त देखिँदैन। तर नेपालको पश्चिमी भूभागतिर चाहिँ निम्न चापीय क्षेत्र चाहिँ अलिकति नेपालको बोर्डर लाइन नजिक नजिक परेको कारणले गर्दाखेरि अरेबियन सागरको पनि अलिकति फ्लो र बङ्गालको खाडीको जुन मनसुनी हावाको प्रभावले चाहिँ केही पानी चाहिँ पर्सीलाई, भोलिलाई विशेष गरिकन भोलि चाहिँ देशभरका पहाडी भूभागका धेरै स्थानहरूमा र तराई भूभागका केही स्थानहरूमा मध्यम खालको वर्षा हुने, लुम्बिनी प्रदेश लगायत देशको पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षा पनि हुने देखिन्छ। तर ट्रफ चाहिँ डिस्टिङ चाहिँ देखिरहेको छैन र अझै 2-4 दिन देखिनेवाला छ, देखिएको पनि छैन, देखिने जस्तो देखिँदैन।
भनेपछि मधेसमा ठुलो पानी पर्ने सम्भावना चाहिँ कहिले देखिन्छ? त्यस्तो अहिले हामीले एक हप्ताभन्दा पछाडिको हामीले
अहिले 3-4 दिनको प्रेडिक्सन अब 3 डेज मात्रै फोरकास्ट गर्छ म जल तथा मौसम विज्ञान विभागले होइन। अब 7 डेज 10 डेज पछाडिको त हेर्न अलिकति फेरि मोडलहरू अपडेट भइरहन्छ। यो सिस्टम चाहिँ आजको भोलि पनि अहिले मैले बोलिरहेको कुरा भोलि हेर्दाखेरि त्यो सिस्टमहरू अपडेट हुनसक्छ, किनभने नेपालको टोपोग्राफी पनि अलिकति जटिलै खालको छ, त्यति सजिलो सिस्टम पनि त्यही अनुसारको जसरी मुभमेन्ट भएर जहाँ पुग्नु पर्ने त्यो सिस्टम त्यहाँ नपुग्न पनि सक्छ। त्यस हिसाबले जति जति नजिकको पूर्वानुमान गरिन्छ त्यो अलि मिल्दोजुल्दो हुन्छ, जति जति परको पूर्वानुमान गरिन्छ त्यो नमिल्न पनि सक्छ। अहिले 3 डेजभन्दा पछाडि चाहिँ अलिक गाह्रै छ भन्नलाई, तर जहाँसम्म लाग्छ 3-4 दिनसम्म चाहिँ त्यो ट्रेन एउटा देखिँदैन, पछि हेर्दै जाउँ। अब सिस्टम जहाँसम्म लाग्छ अगस्तमा चाहिँ अब आउनै पर्छ, यो सिस्टम चाहिँ माथि सिफ्ट नभइकन त सुख छैन, किनभने यो होल सिनोप्टिक प्याटर्न भनेको चाहिँ साउथ एसियन ब्लकको सिस्टम हो। यसले अब एक ठाउँमा चाहिँ अब यसको प्याटर्न बिग्रिने बित्तिकै अर्को ठाउँमा पनि बिग्रिन्छ। यो भनेको क्लाइमेट चेन्जका कुराहरू हुन सक्छन्, ग्लोबल प्याटर्नमै तलमाथि हुनसक्छ। त्यो हिसाबले चाहिँ यति सजिलै चाहिँ त्यो सिस्टम नबिग्रिएला। जहाँ ट्रेन त बदलिँदैछ, पानी पर्ने इन्टेन्सिटी, पानी पर्ने तौर तरिकाहरू बदलिँदैछन्, त्यो हिसाबले चाहिँ अलिकति फरक चाहिँ पर्छ। मलाई जहाँसम्म लाग्छ सिस्टमहरू केही समयपछि फेरि नेपाली आकाशमा भनौँ न, नेपालमा चाहिँ एउटा मनसुनी निम्न चापीय रेखा विकास भएर राम्रै पानी पर्छ भन्ने चाहिँ मलाई चाहिँ त्यो लाग्छ।
यो वेदर फोरकास्ट गर्दाखेरि यो मनसुन प्रणालीको मनसुन सिजनको चाहिँ वेदर फोरकास्ट गर्दाखेरि चाहिँ अगस्तमा चाहिँ अलि लामो खडेरी पर्छ भन्ने जस्तो पनि देखिन्थ्यो।
त्यो चाहिँ होइन। फेरि अब फेरि यो कस्तो भने मिडियाबाजी पनि नहोस् भन्न चाहन्छु, किनभने अब पानी परेन, जुलाईमा पानी परेन, अब अगस्तमा गएर यो पानी जति सबै जुलाईमा के अरे अगस्तमा पर्छ भन्ने खालको जुन खालको आम पब्लिकले पनि अब आज नपरेको कुरा भोलि भने जसरी चाहिँ बुझ्नु हुँदैन। र ट्रेन एउटा फलो गर्छ, अब भनौँ न सिनोटिक प्याटर्नको भनौँ, अब यो अलिकति टेक्निकल कुराहरू छन्, यो जुन खालको पानी पर्ने तौर तरिकाले एउटा सिस्टम चाहिँ फलो गर्छ। तर त्यो अहिले जुलाईमा नपरेको पानी अगस्तमा नपर्ने पनि होइन र पर्दै नपर्ने पनि होइन, त्यहाँ पानी चाहिँ पर्छ। अगस्त पनि एउटा मनसुन सिजनको पिक समय हो क्या, त्यो पनि पानी पर्ने नै समय हो, त्यस कारणले अगस्तमा पानी पर्छ भनेर भनौँ न।
जस यतिन्जेल नपरेको पानी अब आउँछ, अब चाहिँ ठुलो बाढी आउँछ भन्ने त्यस्तो खालको चाहिँ।
त्यस्तो त हुँदैन। त्यस्तो त यो जुलाईमा एकुमुलेट भएर जम्मा भएको पानी अगस्तमा पर्छ, अब चाहिँ हामी डरमर्दो हुनुपर्छ भन्ने पनि होइन। र अहिलेको मनसुनी जुन प्रणाली छ, यो जुन खालको तरिकाले पानी परिरहेको छ, अगस्तमा पनि त्यही हिसाबले पानी र अझ भारी वर्षा हुन सक्ने सम्भावना पनि त्यत्तिकै छ, किनभने आइसोलेटेड खण्डित खालको भारी धेरै भारी वर्षा हुने चान्सेस चाहिँ हुन्छ, किनभने पानी पर्ने तरिका फरक छ, थोरै समयमा धेरै पानी पर्ने भनेपछि त्यो फरक छ। त्यो हिसाबले चाहिँ हरेक समय मनसुन नसकिन्जेल सचेत चाहिँ भइरहनुपर्छ, किनभने जब दिउँसो धेरै घाम लाग्छ, यो त आम पब्लिकले पनि बुझ्ने कुरा हो र अलिअलि अनुभव गर्ने कुरा नि हो। घाम धेरै चर्किसकेपछि त्यो ठाउँ चाहिँ भ्याकुम भएर त्यो ठाउँ खाली भएर अर्को हावाले, चिसो हावाले त्यसलाई रिप्लेस गर्नुपर्छ। त्यो भनेको त्यहीँ अब त्यो जलवाष्पयुक्त हावा त्यहाँ आइसकेपछि त्यहाँ ठुलो कन्भेक्टिभ फेनोमेना अथवा ठुलो सिस्टम डेभलप भएर एकै ठाउँमा केन्द्रित भएर पनि भारी वर्षा हुनसक्छ। त्यो प्री मनसुन जस्तो हुनसक्छ भन्न खोजेँ मैले, वैशाख जेठ असारतिरको जस्तो हुनसक्छ। त्यस कारणले हरेक समय चाहिँ सचेत हुनैपर्छ।
मधेसमा चाहिँ यसपालि पर्याप्त पानी, यो हाम्रो खेतीपातीको लागि पर्याप्त पानी पर्ने सम्भावना चाहिँ छ कि छैन?
अब रोपाइँको सिजनको हिसाबले, यो तापक्रमको हिसाबले मधेस प्रदेशमा मलाई जहाँसम्म लाग्छ यो साउन महिनाभरि पनि उहाँ रोपाइँ हुन्छ होला जहाँसम्म लाग्छ। अझै पनि पानी परिदियो भने मधेसको लागि राहतै हुन्छ, तर जति हामीले सोचेको थियो त्यति पानी परेको पनि छैन र प्रेडिक्सन पनि कमै थियो। जल तथा मौसम विज्ञान विभागले मधेस प्रदेश बाहेक चाहिँ अन्त नर्मल एबभ नर्मल भनेको थियो, मधेस प्रदेशमा खासै कमै भनेको थियो। तर अब अझै पनि पर्ने समय टाइम त छ, आशा चाहिँ गरौँ। सोचेको जति पानी अहिलेसम्म चाहिँ परेन, अझ त्योभन्दा नि कम पर्यो मधेस प्रदेशमा।
हस्, धन्यवाद सर।
हजुर, हस्, नमस्कार।